नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाला कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल वैशाख महिना 14 गते सोमबार, तदनुसार अप्रिल महिनाको 27 तारिक सन् 2026 नेपाल सम्बत 1146 बछलाथ्व सूर्य उत्तरायण वसन्त ऋतु रौद्र राम संवत्सर वैशाख शुक्ल पक्षको आज एकादशी तिथि, पूर्वा फाल्गुनी नक्षत्र, ध्रुव योग वणिजकरण, आनन्दादि योगमा आज ध्वज योग परेको छ। सूर्योदय समय बिहान 5:30 रहेको छ भने सूर्यास्त 6:34 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। यात्राको लागि राम्रो उत्तम शुभ सायद उत्तर दिशा, त्यसपछि पूर्व दिशा पनि यात्रा गर्न सकिने दिन आज रहन गएको छ। आज सम्मुख चन्द्रमा पूर्व जाँदा हुनाले आजको दिन राम्रो दिन रहन गएको छ। र आउनुहोस् आजको दिन के कस्तो छ यसबारेमा विशेष जानकारी। आजको दिन सोमबारको दिन बेलपत्र टिप्न नहुने दिन, भगवानलाई नैवेद्यको रूपमा आज दुध चढाउने दिन, आज भोले बाबालाई शिवालयमा पूजा गर्ने दिन, आज जल चढाउने शिवजीको विशेष पूजाको महत्व आज रहन गएको छ। यसरी आजको दिन शिवजी र एकादशी मोहिनी एकादशी भएको हुनाले भगवान विष्णुको पनि पूजा आराधनाको लागि राम्रो दिन। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय। यसरी आजको दिन भगवान शिवजी र विष्णुको दिव्य पूजा आराधनाको लागि अति राम्रो दिन हो। अब आजको दिनमा विशेष गरेर आज कपाल काट्नको लागि राम्रो दिन छ, शरीरमा तेल लगाउनको लागि उत्तम दिन छ भने आजको दिन र नयाँ कपडा लगाउनको लागि भने त्यति उपयुक्त मानिँदैन। सोमबारको दिन अशुभ मानिन्छ। भगवानलाई नैवेद्यको रूपमा आजको दिन विशेष गरेर दुधै भोग लगाउनु अति राम्रो हो। आजको दिन आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु अति राम्रो, आजको लागि राम्रो राम्रो रहेको छ सेतो वस्त्र धारण गर्नु। र अब आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ, कतै जान लाग्नु भएको छ भने राम्रो साहित्यको खोजीमा हुनुहुन्छ भने आजको दिन बिहान 5:28 देखि 7:06 अमृत बेला, त्यस्तै अर्को 4:56 देखि 6:35 पनि बेलुका अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँलाई सपनामा तपाईँले कसैले तपाईँलाई ल्याएर जल खनाइदिइरहेका छन् भनेदेखि सम्झिनुहोस् तपाईँको घरमा अब लक्ष्मीले वास गर्छिन्। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह गोचर अति उत्तम देखिएका छन्। आज महत्त्वपूर्ण कामहरू बन्ने, लक्ष्मी दाहिने गणेश सम्मुख भएको दिन हो भने सोचे आँटेका कामहरू पुर्याउँदै जाने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने समय समग्रमा आजको दिन यहाँको लागि राम्रो उत्तम दिन देखिएको छ। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन ग्रह अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका छन्। आफूले राम्रै गर्न खोज्दा पनि अलिकति अपजस आउन सक्ने खालको समय छ। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, ध्यान दिएर काम गर्नु, सवारी साधनको प्रयोग गर्दा विचार पुऱ्याएर काम गर्नु, चलाउनु राम्रो मानिन्छ। मिथुन राशि। समय तपाईँको लागि अति उत्तम देखिएको छ। तृतीय धन सम्पत्ति लाभ हुने, आँटेका काम पुग्ने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले तपाईँले बोलेको बोली पुग्ने र आँटेका कामहरू पुग्ने, घर परिवारमा खुसियाली छाउने भाग्योदयपूर्ण दिन यहाँको देखिन्छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अत्यन्त फलदायी। आद्य चन्द्र श्रीयम कुर्या शास्त्रले आज ऐश्वर्य प्राप्ति होला, भाग्यले साथ देला, महत्त्वपूर्ण व्यक्तिसँग भेटघाटको योग आज ग्रहले जुटाएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचर मध्यम छन्। ध्यान दिएर काम गर्ने हो भने कार्य सिद्धि हुन, अलिकति हेलचेक्राइले काम बिग्रिने यस्तै खालको समय देखिएको छ। समय त्यति उपयुक्त भने होइन, ध्यान दिएर एकदमै लगनशील भएर काम गर्नु मात्रै राम्रो हुनेछ र धेरैजसो काममा अलिकति दौडधुप अधिक मेहनत परिश्रम गर्नुपर्ने समय देखिएको छ। समयलाई सदुपयोग गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह राम्रा देखिएका छन्। आजको दिन एकादशी सर्वलाभम, सबैलाई लाभ हुने खालको समय छ। सबैलाई आँटेका काम पुरा हुने, लक्ष्मी माताको कृपा वर्षिने बडो दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। आज कर्ममा तपाईँका ग्रहहरू बसेको हुनाले आज गरेको कामको राम्रो प्रतिफल आउला, आँटेका कामहरू पुग्लान्। दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि कर्म क्षेत्रमा ग्रहहरू राम्रा भएको हुनाले आज कतै नयाँ काम गर्ने अवसर तपाईँको लागि राम्रो रहन्छ। देश विदेशको लागि, भ्रमणको लागि, यात्राको लागि, कुनै पनि कामको लागि आजको दिन तपाईँको लागि उपयुक्त शुभ मानिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू छन्। धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा अलिकति बाधा अडचन पनि पर्न सक्ने हुनाले सतर्क भएर धैर्य भएर गरेका काम पुरा हुने देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह राम्रो छैन। आजको दिन झन्झटिलो दिन हो, अप्ठ्यारो दिन हो। सोचे आँटेका काम बेलामा नहुन पनि सक्छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि निकै राम्रा ग्रहहरू छन्। आज राम्रै राम्रा अवसरले पछ्याउँदै जाला, भाग्यले साथ दिनेछ। सोचे आँटेका कामहरू पुरा हुने दिव्य दिन यहाँको देखिन्छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आज समग्रमा आजको दिनमा केही न केही राम्रा काम बन्ने, लक्ष्मी दाहिने गणेश सम्मुख चारै देवताले, बाह्रै देवताले रक्षा गर्ने खालको शुभ दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।